Morning, welcome back Lopchenpo vlog. तपाईँ सबैजनालाई मेरो यो च्यानल लोप्चेन्पो ब्लगमा स्वागत छ। र आज भिडियो सुरु गर्न गइरहेको छु। के कसो हुँदो रहेछ तपाईँहरूले पनि माया सपोर्ट गरिदिनुहुन्छ भने आशा राख्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है। आज काञ्चनजङ्घा चाहिँ आज बिहान यस्तो भइरहेछ, हेर्नुहोस् यस्तो सुन्दर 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 बहुत सुन्दर। देखिए आज हमारा घर से ऐसा देख रहा है कांचनजंगा। आज का व्यू बहुत बढ़िया है।
1 2 3।
जङ्गलमा।
जङ्गल।
तिमी चाहिँ कहाँ आएको?
दाउरामा।
कहाँ लेखिहाल्नु होला हो, दाउरामा गएको अरे। हाम्रो उखु हेर्नुहोस्, उखु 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 कस्तो दामी छ यो उखु। यहाँ बहिनीले के देख्यो फेरि? के हो?
मामा।
बनानाको बोट हो नानी यो।
यो।
बनानाको बोट, बनानाको बोट चाहिँ यो यस्तो भएको चाहिँ ऊ ममाले काटेर काटेर यस्तो भएको।
हेर्नु त।
दाना हाम्रो चाहिँ दाना चाहिँ केराको दिन्छ कि, त्यस कारणले गर्दाखेरि चाहिँ केराको जति बोटहरू सबै काटेर यहाँ हाम्रो म्याडम आउँदैछु केरा कटाउने हो। भिरको बाटो लड्दै पढ्दै आइपुग्यौँ हामी। दिप्साङ लड्छ है? आम्मै झन्डै झन्डै लड्यो, कस्तो झन्डै झन्डै लडेछ हो। ल दाउराहरू चाहिँ यहाँतिर छ, यही न भच्चा भुच्चु पारेर लैजाउँ न त्यहाँबाट।
हाम्रै लान्छु म।
म त उता जान्छु घाँसमा, नानीको उयसतिर चाहिँ नगर है ल। बहिनी लड्छ है, आउनुहोस्। ओ छिटो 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 छिटो। हाम्रो बस्तीमा हुर्केको नानीहरू चाहिँ यस्तोतिर ढुङ्गा घारी सबै चढ्छ यसरी। आम्मामा देख्नु भाइ
दाउरा के अरे डोको लिएर आएको भए पनि हुन्थ्यो।
डोकोस। न नो नो नो, हात काट्छ, हात काट्छ, नगर, लड्नु हुँदैन। पेपे ओ हँसियाले हात काट्छ, हँसिया फेरि कस्तो लाग्ने छ देख्यो होला।
काट्छौ।
त्यो काट्नु नि।
र यहाँ तितेपातीहरू यस्तो छ, तपाईँहरूलाई थाहा छ। यो चाहिँ पहिला हामी सानो सानोमा चाहिँ यसको चाहिँ के बनाउँथ्यो, फिर्के, बाँसको खपेटाको चाहिँ हामीले चाहिँ फिर्के बनाएर चाहिँ फिर्के उडाउँथ्यो हो। यस्तो त अहिलेको नानीहरूलाई त थाहा पनि छैन होला यसो गर्नुपर्छ भनेर कि। हामी चाहिँ पहिला त्यस्तो गर्थ्यौँ, तपाईँहरू कतिजनाले गर्नुभएको होला है। यस्तै छ जिन्दगी भनेको है, कति चाँडै परिवर्तन हुन्छ जिन्दगी भनेको चाहिँ यही हो है साथीहरू। र म चाहिँ यतातिर घाँस काटौँ भनेर आएको छु हो। र यहाँ हेर्नुहोस् कति मजाले फुलिरहेको छ, देख्नुभयो, यस्तो दामी फुलेको रहेछ। हेर्नुहोस् त, देख्नुभयो यस्तो फुल चाहिँ हो। यो जुन चाहिँ फुल छ यो लहरा, जुन चाहिँ यो लहरा चाहिँ तपाईँको रुखतिर गयो भने चाहिँ यसले चाहिँ रुखै मारिदिन्छ, डरलाग्दो फैलिन्छ फुल चाहिँ। तर भयङ्कर दामी हुन्छ हेर्नुहोस्, कस्तो मजाको देख्नु रहेछ होइन है। कस्तो दामी फुल चाहिँ, तर यसले चाहिँ यो रुखहरू चाहिँ मारिदिन्छ, यस्तो डलाएर जान्छ कि यस्तो ठुल्ठुलो रुखहरू पनि मारिदिन्छ यो फैलिनु पायो भने चाहिँ। तपाईँहरूलाई को कोलाई थाहा छ त्यस्तो हुन्छ भनेर। अहिले म भन्नुपर्दा चाहिँ यहाँ खनिउको फेदमा आइरहेको छु है। यहाँबाट यसो ओह्रालो बाटो हेर्दै जाँदैछु घाँसमा चाहिँ हो। घाँस चाहिँ यता काट्नुपर्ने यता यो साइडतिर हो। केराहरू हेर्नुहोस्, केरा वन केरा है, तर यो घर केरा होइन नि, यस्तो डरलाग्दो देख्नुभयो। यो चाहिँ वन केरा है। अब सुरु भइगयो फगी, यताबाट सुरु भइगयो देख्नु हुँदैछ फगी आएको। एकैछिनमा चाहिँ वेदर चेन्ज हुन्छ क्या, देख्नुभयो होला एकछिनमै वेदर चेन्ज हो, एकछिनमै वेदर चेन्ज हुन्छ है। यो चाहिँ के को बोट हो यो याद छ तपाईँलाई? यो के को बोट हो हेर्नुहोस् त है। यो चाहिँ तपाईँको घुङ्रिङको बोट भन्ने चाहिँ घुङ्रिङ क्या। यो चाहिँ तपाईँको झाँक्रीहरूले प्रायः चलाउँछ है, राईहरूको भयो, हाम्रो पनि झाँक्रीहरूले चाहिँ चलाउँछ यो घुङ्रिङ चाहिँ हो। घुङ्रिङ चाहिँ हाम्रो झाँक्रीहरूले चलाउने गर्छ गाइस।
देख्नुभयो होला हो। र यो चाहिँ के को बोट होला, यो चाहिँ के को बोट होला है, हेर्नुहोस् है। यो चाहिँ पाखन बेत भनिन्छ, ए बेतलौरी, पाखन बेत होइन सरी, बेतलौरी। यो चाहिँ तपाईँको भुँडीहरू पोल्दा ओर्दा खाने है। ल यस यो भुँडीहरू पोल्दाहरू खाने हो, यसलाई चाहिँ बेतलौरी भनिन्छ है। अब म चाहिँ यतैतिर चाहिँ साफ सुरुक पारेर चाहिँ घरतर्फ लाग्ने छु हो। कञ्चनजङ्घा चाहिँ यस्तो देखिरहेछ आज चाहिँ, साँझ पऱ्यो हो, साँझको भ्यू। हात खुट्टा धोयौ? आमाम गुड गर्ल। जाऊ भित्र पासपुस पार्नु जाऊ। छि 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 खुट्टा देखाएको खेर जाऊ खुट्टा। यहाँ जङ्गल यस्तो भिरमा भन्दा चाहिँ हेर्नुहोस् है, यहाँ मलमट्टी बनाउँदैछ, देख्नुभयो, मलमट्टी फुल रोप्नुको लागि हो। हाम्रो चाहिँ यहाँ जङ्गलमा पुरा चाहिँ मलमट्टी गाछ हेरिहाल्नुहोस् हो। यो यस्तै हुन्छ होइन मलमट्टी। तपाईँहरूले यो देख्नु हुँदैछ नि, यो यस्तो पत्ता भएको यो चाहिँ तपाईँको वन तरुल भनिन्छ है। र यो चाहिँ हामीले कहिले खान्छ भने चाहिँ माघे सङ्क्रान्तिमा चाहिँ यसको यो जुन चाहिँ वन तरुलको चाहिँ यस्तो दाना दाना हुन्छ है। र यो चाहिँ हामीले चाहिँ माघे सङ्क्रान्तिमा चाहिँ यसको चाहिँ तरुल खनेर चाहिँ यो हेर्नुहोस्, तरुल खनेर चाहिँ यसको तरुल खान्छ, टिका लाउँछ है। र यसको चाहिँ गाउँ बस्तीमा चाहिँ अब त्यति हुँदैन, जङ्गलमा मात्रै हुन्छ। हेर्नुहोस् यस्तो हुन्छ बोट, देख्नुभयो, यस्तो डरलाग्दो हुन्छ बोट। र यसको लहरा चाहिँ यसरी हेर्नुहोस् है, यसरी भित्र गएको हुन्छ, देख्नुभयो। यो वन यो ढुङ्गा ठुल्ठुलो ढुङ्गाको मुनितिर हुन्छ। अनि यो चाहिँ हामीले चाहिँ एकदमै माघे सङ्क्रान्तिको दिन चाहिँ यसको टिका लाउनु अरे क्या, तरुल खानु नपाए पनि टिका लाउनु भन्छ उहिलेको बुढापाकाले। तपाईँहरू को कोले लाउनु भएको छ टिका यो वन तरुलको? हेर्नुहोस् त यस्तो छ, हाम्रो चाहिँ पुरा छ है। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो है कमेन्टमा भन्न सक्नुहुन्छ र यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नु होला मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई है। ल तपाईँले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरेर अगाडि बढाइदिनुहुन्छ भन्ने आशा।